आज गुराँसे पारमेन्ट समाजको है माध्यमबाट तपाईहरुले जो यो वृक्षारोपण कार्यक्रम गर्नु भइरहेछ र विशेष गरी यसको मूल उद्देश्य चाहिँ के होला तपाईहरु?
नमस्कार है, म दोर्जी डुक्पा, गुराँसे पारमेन्टको समाजको प्रेसिडेन्ट है। आज हाम्रो मेन वृक्षारोपणको मेन उद्देश्य चाहिँ अब के हो भने हामी जुनै पनि हामीले है सालमा एकपल्ट जुलाई 5 तारिक हामीले जहिले पनि त्यो प्रोग्राम हुन्छ, तर अब कतिपय काम कुरोले गर्दाखेरि त्यो प्रोग्राम चाहिँ हामीले अलिकति ढिलाइ गरेर पनि आज हामी एसएचजी ग्रुप दुईटा गरेर हामीले यहाँ एउटा वृक्षारोपण गरेको छौँ। यसको मेन उद्देश्य भनेको वृक्षारोपण किन रोपिन्छ र किन गरिन्छ भने वृक्षारोपण एकदमै आवश्यक छ है। हामी मान्छे जाति, मनुष्य जातिलाई जो अक्सिजन हामी यो रुखबाट लिन्छौँ है, हाम्रो धेरै अब वृक्षारोपण वृक्षहरू काटिएको कारणले गर्दाखेरि धेरै भन्दा धेरै एकदम कमी वृक्ष भएको कारणले गर्दा आज धेरै धेरै अब संसारमा देख्नुको मिल्दैछ है। रुखहरू काटेको कारणले गर्दाखेरि जस्तै यो भल पहिरो होइन, जस्तो अब धेरैवटाको कमी भएको कारणले गर्दा अब यो हामीले आज मेन कुरो चाहिँ नानीहरूलाई लिएर हामीले नानी मेन चाहिँ हामीले एउटा गुराँसे समाजको चाहिँ मेन उद्देश्य चाहिँ हामी मसिनो नानीहरूलाई चाहिँ लिएर अब यो नानीहरूलाई वृक्षारोपण के हो, कस्तो हो, यो वृक्षारोपणले हामीलाई के फाइदा गराउँछ भन्ने हेतुले चाहिँ हामी यो वृक्षारोपण गर्दैछौँ। र है अझ हामीले एउटा प्लान्टेसन एउटा प्रोग्राम गरेको थियौँ सानो, र यहाँ हाम्रो है दार्जिलिङ डिभिजनबाट हाम्रो एसके शर्मा एसपी शर्मा एडिएफओ साहब आउनुभएको छ है, उहाँलाई खदामालाले स्वागत जनाउँदछ है। त्यसरी नै हाम्रो है घुम सिमाना रेन्जका रेन्जर अर्जुन छेत्री है, उहाँलाई पनि खदा पनि। त्यसरी नै है हाम्रो यहाँ सुकिया के अरे सुकिया बिटका बिट अफिसर पुष्पा मुखियालाई पनि है।
उँभोपट्टि चाहिँ उस गऱ्यो भने त्यो माथि उस पनि निक्लिन्छ होला।
यहाँ हाम्रो भाइ के अरे हाम्रो फरेस्टका स्टाफ हाम्रो भाइ के भयो कुणाल
माथि
कुणाल भाइ।
भाइ है।
आज हामी सबै दार्जिलिङ फरेस्ट डिभिजन घुम सिमाना अन्तर्गत रेन्ज अन्तर्गत यहाँ हाम्रो एफपिसी कमिटी सह जो चाहिँ गुराँसे पर्मानेन्ट समाजका हुनुहुन्छ, उहाँ सबै मिलेर एउटा प्लान्टेसन ड्राइभ हामी वृक्षारोपण कार्यक्रम आज गरिरहेका छौँ। हुन त यो अगाडि नै गर्नुपर्ने हो, जो चाहिँ वन महोत्सव हामीले पालन गर्छौँ, यो 14 देखि 20 मा गर्नुपर्ने थियो र उहाँहरूको अब के कार्यक्रम अहिले उहाँहरूले सबैजनाले सरसल्लाह गरेर आज चाहिँ यो वृक्षारोपण कार्यक्रम गर्ने हुनुभएको छ है, गर्नुहुनेछ। र यहाँहरूलाई पनि अब सबै एफपिसी मेम्बर्सहरूलाई धन्यवाद, जो चाहिँ यो प्लान्टेसन ड्राइभ उहाँले सोच्नुभयो र यो एउटा राम्रो कार्यक्रम हो जसले वातावरणलाई एउटा सहयोग पुर्याउँछ। र हामी आफै मतलब यो जुन चाहिँ ट्रिज जुन चाहिँ हामीले रोप्दैछौँ आज, यसले गर्दा त सर्वप्रथम त हामीलाई बेनिफिट जुन चाहिँ छ अक्सिजन पाउँछौँ, जुन चाहिँ मानिसलाई 24 घन्टा चाहिने चिज हो। र त्यहाँदेखिको चाहिँ अरू अरू त वृक्षको सबैजनाले जान्नु नै हुँदैछ के के यसको महत्त्व छ। र यसमा अब सबै कुरो भनौँ भने लुगा फाटादेखि लिएर तपाईँको खानापिना, इभन वाइल्ड एनिमल्सको लागि खाना जो हुन्छ या सेल्टर हुन्छ, बस्ने जग्गा हुन्छ, चराहरूको लागि पनि फ्रुट स्पेसिसहरू हामी लगाउँछौँ र त्यहाँबाट पनि फ्रुटहरू उयो जहाँ हुन्छ फल्छ र यो चराहरूको लागि पनि राम्रो हुन्छ। र जति पनि हामीले सबैलाई म आह्वान गर्छु, जो प्रत्येकले जति एक एकवटा बिरुवा पनि वर्षमा एक एकवटा पनि लगायो भने हामी यत्रो देशको जनता छौँ, 1 करोड 30, 130 करोड जनता छौँ, अगर सबैले वृक्ष रोपण गर्यो भने यो वातावरण निश्चय नै राम्रो भएर जानेछ। यही भन्दै म सानो वक्तव्य शेष गर्दछु।
र आज यहाँ भइरहेको वृक्षारोपण जो कार्यक्रम छ है, र यहाँनिर हामीले देखिरहेछौँ हाम्रा केही दिदीबहिनीहरू साथै हाम्रा यहाँ गाउँले दाजुभाइहरू। र आज विशेष गरी हामी यहाँसित केही अन्तर्वार्ता गर्न गइरहेछौँ।
नमस्ते है। आज हामी यो शनिबारको दिन गुराँसे पारमेन्टको जुन समाजसँग मिलेर हामी एसएससी ग्रुप गुराँसे पारमेन्ट दृष्टि एसएससीबाट पनि हामी यहाँ आएका छौँ र यहाँ वृक्षारोपणमा हामीले गाउँ समाजलाई पनि हामीले सघाइरहेका छौँ र हामी दिदीबहिनी दाजुभाइहरू मिलेर हामीले आजको दिनमा वृक्षारोपणहरू हामीले गरिरहेका छौँ।
विशेष गरी विभिन्न ठाउँमा यसरी वृक्षारोपण कार्यक्रमहरू त भइरहेछ र यहाँहरूको विशेष मूल उद्देश्य चाहिँ के रहेको छ?
नमस्ते, मेरो नाम छिपेन शेर्पा, म दृष्टि एसएचजीको मेम्बर। विशेष वृक्षारोपण गर्नुको मुख्य उद्देश्य चाहिँ अहिले जताततै पहिरोहरू गइरहेको छ, त्यसलाई रोकथाम गर्नुको लागि कति तापमानहरू बढिरहेको छ, त्यसलाई केही रोकथाम गर्नुको लागि चाहिँ यो हामीले वृक्षारोपण गर्ने उद्देश्य हो।
सबैलाई नमस्कार है। मेरो नाम अनिल सुब्बा र आज अरण्य सप्ताहको अवसरमा है हामी सबै यहाँ गाउँलेहरू मिलेर जति पनि यो वृक्षारोपण गरिरहेका छौँ र विशेष गरी हामी सबैले नानीहरूलाई नै भेला गरेका छौँ, किन भन्दाखेरि यिनीहरू है हाम्रो भविष्यहरू हुन् र नानीहरूलाई नै लिएर यिनीहरूलाई मोटिभेट गरिरहेछौँ र एउटा बिरुवा के हो भन्ने कुरा हामीले यिनीहरूलाई बताइरहेछौँ। आजको दिनमा मान्छेले बिरुवा मासिरहेको छ है, डिफरेस्टेसन धेरै नै भइरहेछ, तर हामी चाहिँ यिनीहरूलाई सानैदेखि हामी चाहिँ बताउन चाहन्छौँ र प्लान्ट चाहिँ कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ। त्यसै कारण चाहिँ हामी सबैले है तपाईँहरूले देख्न सक्नुहुन्छ यी साना साना नानीहरूलाई लिएर आजको दिनमा हामीले यहाँ सेन्ट चार्ल्सको छेउमा है हामी सबै भएर यो वृक्षारोपण कार्यक्रमलाई गरिरहेका छौँ।
के को लागि चाहिँ रोप्दैछौ?
हामी पल्युसन फ्री गर्नुको लागि हामी यो प्लान्टेसन गर्दैछौँ, पहिरो रोकथाम गर्नुलाई। डिफरेस्टेसनले गर्दाखेरि धेरै रुखहरू काटेको हुनाले गर्दा हामीले रुखहरू रोप्दैछौँ। रुखहरू रोप्यो भने पानीहरू पाउन सक्छ।
हामी अग्रजहरूले नै हाम्रा भावी सन्तानहरूलाई यस्तै उदाहरणहरू गरेर देखाउनुपर्छ र मार्गदर्शक बन्नुपर्छ र उनीहरूको प्रयासलाई हामीले सहयोग पुर्याउनुपर्छ र यही सहयोगहरूले हामी परिवर्तन ल्याउन सक्दछौँ र उनीहरूलाई उज्जवल भविष्य निर्माण गर्न र त्यसलाई सच्याउन हामीले उनीहरूलाई सहायता पुर्याउन सक्नेछौँ। परिवर्तन हामी भन्दछौँ, परिवर्तन खोज्दछौँ, तर परिवर्तन हामी आफैले गरेर देखाउनुपर्छ। परिवर्तनको निम्ति कुनै ठुलो धनराशि या कुनै ठुलो ज्ञानीहरूको कुनै जरुरत छैन, तर यो त साधारण कुराहरूबाट पनि हामी परिवर्तन ल्याउन सक्दछौँ। र आज यसरी गुराँसे पारमेन्ट समाजको सबै सदस्य सदस्य साथै स्वनिर्भर दलहरूको प्रयासमा गरिरहेका वृक्षारोपण सबै नै आज हर्षित छन्, सबै नै खुसी छन् र सबै नै आनन्दित छन्।
यस्तो कष्ट गरेर आफ्नो घरको काम धाम सबै छोडछाड पारेर आज यो वृक्षारोपण गर्नुभएको छ, एउटा इम्पोर्टेन्ट चिज हो हैन। र यसको लागि चाहिँ अब तपाईहरुलाई धन्यवाद दिँदै हो, यो जुन चाहिँ वृक्षारोपण भएको छ यो त फरेस्ट एरिया नै हो र तपाईहरु यो रोपिसकेर यसको कार्यक्रम हाम्रो सक्यो भनेर फोटो खिच्नुको लागि मात्र होइन हो, यसको पनि देखरेख पनि गर्नुपर्छ। प्लस अब यो गाई बाख्रा के अब यता गाउँतिर छ भने त्यो चाहिँ कन्ट्रोल गरिदिनु पर्यो, बाख्राहरू ल्याउनु भएन हो यता, किनभने यस्तो यो सिडलिङ एउटा बिजनलाई एउटा सिडबाट, सानो सिडबाट यसलाई ठुलो पार्नुको लागि 2 वर्ष 3 वर्ष राख्नुपर्छ हामीले। अन्त यसलाई डेली पानी लाउनु पर्यो, गोडगाड गर्नुपर्ने, यत्रो मेहनत गरेर यो सिडलिङ यहाँ आइपुगेको छ हो, बिजन यहाँ बिरुवा लगाइएको छ र यो बिजन भोलि पर्सि ठुलो भयो भने तपाईँहरू गाउँको मान्छेहरूलाई नै यो लाभदायक हो, हैन, लाभ हुन्छ। र यसलाई चाहिँ अब स्याहार सुधार पनि गर्नु पर्यो। यतिकै अब रोपिदियो भने नानीहरूले पनि यसमा रोपेका छन् र अलिकति आएर कसैले फेरि यसलाई अलिक राम्रोसँग अलिकति सम्हालिदिने, किनभने कोही माथि नै छ या कोही प्रेसर भएको छैन होला, माटो राम्रोसँग बसेको छैन होला, र यो पनि अलिकति देखरेख गरिदिने र बेला बेलामा आएर गोडगाड गरे पनि हुन्छ। समाज हुनुहुन्छ तपाईँहरू, र बेला बेलामा जाउँ है, कुनै हप्तामा आफ्टर 1 मन्थ आएर अलिकति घाँसपासले यसलाई सप्रेस नगरोस्, होइन, र यसलाई चाहिँ राम्रोसँग देखरेख गर्ने चाहिँ राम्रो हुन्छ। र अब यहाँ गाई बाख्रा चाहिँ छोड्नु भएन, यो एरियामा प्लान्टेसन गरिएको छ, किनभने यो तपाईँहरूले नै बचाउनु भएको अहिलेसम्म यत्रो ठुल्ठुलो भइरहेको छ, होइन, र तपाईँहरूको योगदान हो। र हामी त के सर्भिसम्यान के छौँ, हामी त नोकरी गर्नु आएको हो, आज यहाँ छौँ, भोलि अर्को डिभिजन जान्छौँ, अर्को जग्गा जान्छौँ, होइन। त यो जुन चाहिँ छ रुख त यहीँ बस्छ, हामी त रुख लाने होइन, र यो चाहिँ तपाईँहरूलाई नै लाभदायक र तपाईँहरूले चाहिँ यसलाई जोगाएर चाहिँ राख्नु पर्यो। जो यो वर्षमा हामीले यो 30 जुलाईमा यहाँ रोपन गरेको थियौँ र यो रुख ठुल्ठुलो भयो भनेर यो नानीहरूले रोपेका छन्। यो नानीहरू ठुल्ठुलो भयो भने उनीहरूले भन्नु सकोस्, हाम्रो आमा बाबाले रोपेको, हामीले रोपेको यत्रो ठुलो भएछ भनेर एउटा हर्षित, होइन, खुसी लाग्छ।
हामीले रोपेको।
अन्त यसलाई जुन चाहिँ दिनुपर्ने छ रुखपातले, होइन, हामीलाई त दिइ नै रहेको छ सधैँ, र तपाईँहरूले त जोगाउने काम चाहिँ तपाईँहरूको हो, किनभने हामी त डेली आएर त यो त प्लान्टेसन हेर्दैनौँ, सिडलिङ हेर्दैनौँ, र तपाईँहरू छेउछाउमा हुनुहुन्छ, आएर गोडगाड